दुईजना साथी आपसमा गफ गर्दै थिए। एकजनाले सोध्यो, जङ्गलमा बाघसँग जम्काभेट भए के गर्छस् त? अर्कोले भन्यो, मैले त के गर्नु, चुपचाप आँखा चिम्लेर बस्छु, जे गर्छ त्यही बाघले नै गर्छ। यो हामीले धेरैचोटि भन्दै वा सुन्दै आएको जोक हो। तर जुन दिन चितवन माडीकी खिकुमारी अधिकारीको बाघसँग जम्काभेट भयो, उनले आँखा चिम्लेर बसिनन्, डराएर भाग्दा पनि भागिनन्, जे गरिन् उनैले गरिन्। खिकुमारीका अगाडि बाघको पनि केही जोड चलेन।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
नमस्कार, म सुदीप श्रेष्ठ। सेतोपाटीको यो अडियो कथा श्रृङ्खलामा आज म सुनाउँदैछु बाघ र मान्छेको अर्को घम्साघम्सीको कथा। यो कथा सेतोपाटी संवाददाता राजेश घिमिरेले लेखेका हुन्। घटना 2056 साल चैत महिनाको हो। चितवन माडीको कीर्तनपुर गाउँमा बाघ पसेको थियो। त्यो बाघले चैत 18 गते राति स्थानीय शिलादेवी पन्थलाई घरकै आँगनमा करप्पै पार्यो। शिलादेवी आधी रात शौच जान निस्केकी थिइन्। नजिकै जङ्गल थियो। उनले घरको आँगन नाग्नधरी भ्याएकी थिएनन्। रातको अन्धकारमा जङ्गल छेउ लुकेर बसेको बाघ एक्कासी झम्टिन आइपुग्यो। बाघले शिलादेवीको छाती र पेटमा आफ्ना फाली झैँ तिखा नङ्ग्रा गाड्दै भुइँमा लडाइहाल्यो। उनले ऐया पनि भन्न नपाउँदै बाघले उनको घाँटीमा धारिला दाँत गाड्यो र तातो आलो रगत चाट्न थाल्यो। धारिला दाँतको चोटले घाँटीबाट रगतको फोहरा छुट्यो। शिलादेवी ठाउँको ठाउँ ठहरै भइन्। रातको सन्नाटामा शिलादेवी बाघको शिकार भएको गाउँलेहरूले सुइँकै पाएनन्। भोलिपल्ट बिहानै गाउँभरि हल्ला फैलियो। सबैजना शिलादेवीको घरमा झुम्मिए। बाघले लुछेर चिथोरेर छाडेको शिलादेवीको शव आँगनमा यसै लडेको थियो। गाउँलेहरू डरले आँखा फारेर शव निहाल्दै थिए। एकचोटि मान्छेको रगत चाखेको बाघ फेरि पनि रगत खान आइरहन्छ भन्ने गाउँलेहरूलाई थाहा थियो। उनीहरूलाई यो पनि थाहा थियो, बाघले आफ्नो शिकार एकैचोटि जम्मै खाँदैन। ऊ शिकारको आसपासै रहन्छ र भोक लागेपछि फेरि खान आउँछ। आफ्नो शिकार कसैले खोस्यो भने ऊ रिसाउँछ र झन भयानक भएर हमला गर्छ। त्यो बिहान शिलादेवीको आँगनमा झुम्मिएका गाउँले यही विषयमा कानेखुसी गर्दै थिए। भन्दै थिए, यो बाघ अब नरभक्षी भयो, बेलैमा समात्न सकिएन भने हामी मध्येकै कोही अर्को शिकार हुनेछ। खिकुमारी त्यही भिडमा थिइन्। शिलादेवीलाई बाघले खाएको खबर सुन्ने बित्तिकै उनी पनि कान्छो छोरा च्यापेर शिलादेवीको घर आएकी थिइन्। अरू सबै बाघको सम्भावित हमला आकलन गरेर गाईगुई गरिरहेका बेला खिकुमारीका आँखा भने वरपर निहाल्न थाले। उनले देखिन्, शिलादेवीका श्रीमान ज्यानबहादुर पन्थ घरको पिँढीमा झोक्राएर बसेका छन्। एक दुईजना छिमेकी उनलाई सान्त्वना दिँदैछन्। नजिकै गोठमा गाई बाख्रा भोकाएर कराउँदैछन्। पन्थ दम्पतिले बुढेसकालमा रहर गरेर पालेका रेशम किरा पनि आहार नपाएर यताउता सलबलाउँदैछन्। खिकुमारीले मन थाम्न सकिनन्। उनले छोरालाई भुइँमा थपक्क बिसाइन् र साडीको फेर कम्मरमा कसेर भोकाएका गाईबस्तु स्याहार्न अघि सरिन्। रेशम किरालाई आहार पनि जुटाइदिइन्। त्यसैबीच आँगनमा झुत्तिएका गाउँलेले पनि होस सम्हाले र शिलादेवीको शव सद्गत गर्ने तयारीमा जुटे। चैतको चर्को घाम बिस्तारै उकालो लाग्दै थियो। गर्मीले ज्यानबाट चिटचिट पसिना रसाउँदै थियो। गोठको बन्दोबस्त गर्दा गर्दै खिकुमारी थकाइले लखतरान भइन्। तिर्खाले मुख प्याक प्याक भयो। उनले वरपर पानी खोजिन्। घरमा एक अम्खरा पानी धरी भेटिनन्। उनी पानी पिउन भनेर आफ्नो कान्छो छोरा च्यापेर नजिकै कुवातिर बढिन्। एक स्थानीय महिला सँगसँगै आइन्। जसै उनीहरू कुवामा पुगे, उनीहरूका पाइला मूर्ति झैँ टक्क अडिए। प्रचण्ड गर्मीमा पनि जिउभरि काँडा उम्रिए।
उनीहरूको ठ्याक्कै अगाडि कुवाकै छेउमा एउटा अजङ्ग बाघ थियो। शिलादेवी खाने बाघ त्यही हो भन्नेमा खिकुमारीलाई कुनै शङ्का भएन, किनभने त्यो बाघको मुखमा अझै पनि रगत लतपतिएको थियो। उनीहरूलाई देख्ने बित्तिकै बाघ जुरुक्क उठ्यो। पुरै गाउँ थर्किने गरी ठुलो आवाजमा गर्जियो। सातो पुत्लो गएका खिकुमारीले कान्छो छोरालाई बेस्कन छातीमा अठ्याइन् र बेतोड खेततिर दौडिन थालिन्। छिमेकी महिला पनि सँगसँगै दौडिन्। खिकुमारी बेला बेला फर्केर हेर्थिन्। बाघ उनीहरूलाई पछ्याउँदै थियो। उनी जतिचोटि फर्केर हेर्थिन् त्यति नै चोटि बाघलाई पछ्याइरहेको देखिन्। उनको हंसले ठाउँ छाड्यो। उनलाई आफ्नो भन्दा काखे छोराको बढ्ता माया लाग्यो। धन्न त्यही बेला खेतमा एक हुल पुरुषहरू भेटिए। मान्छेको भिड देखेपछि बाघले पछ्याउन छाड्यो र तर्किएर जङ्गलतिर पस्यो। त्यो रातभर खिकुमारी राम्ररी निधाउन सकिनन्। आँखा झपक्क लाग्न खोज्थ्यो, बाघ गर्जेको झस्काले झसङ्ग बिउजिन्थिन्। भोलिपल्ट पनि बिहानभरि उनको मनबाट बाघको झस्का जाँदै गएन। एक तमासले टोलाएरै बसिरहेकी थिइन्। त्यही बेला उनलाई शिलादेवीको याद आयो। उनले शिलादेवीको मृत्युपछि एक्लिएका वृद्ध ज्यानबहादुरलाई सम्झिन्। गोठमा भोकाएर कराइरहेका गाई बाख्रालाई सम्झिन्। आहार नपाएर सलबलाइरहेका रेशम किरालाई सम्झिन्। उनलाई छटपटी भयो। उनी जुरुक्क उठिन् र मन दह्रो पारेर शिलादेवीको घरतिर लागिन्। ज्यानबहादुर घरभित्र एकजना छिमेकीसँग गफ गर्दै थिए। गाई बाख्रा र रेशम किराहरू अघिल्लो दिन जस्तै भोकले आलस तालस परेका थिए। खिकुमारीले गाई बाख्राका लागि घाँस काटेर ल्याइन्। रेशम किरालाई किम्बु हालिदिन्। त्यही बेला उनको आँखा आँगनतिर गयो। उनले देखिन्, अघिल्लो दिन जुन ठाउँमा शिलादेवीको शव भेटिएको थियो त्यही भुइँमा मुन्टो जोडेर सुँग्दै थियो बाघ। खिकुमारी आत्तिएर कराउन थालिन्, पन्थबा पन्थबा, बाघ आयो बाघ आयो। उनी गाईबस्तु राख्ने साँघुरो र जीर्ण कटेरोभित्र थिइन्। बाघले आफूलाई नदेखोस् भनेर एउटा कुनामा लुकिन्। आफ्नो ज्यान जतिसक्दो खुम्च्याएर राखिन्। सासधरि हलुकासँग फेर्न थालिन्। जति कोसिस गर्दा पनि बाघको नजरबाट बच्न भने सकिनन्। बाघ सरासर कटेरोभित्र पस्यो। खिकुमारी फेरि जोडसँग चिच्याइन्, लौ मार्यो, मलाई खान त दुईटा बाघ आए, दुईटा बाघ। खासमा बाघ त एउटै थियो, तर रिसाएको बाघले आफ्नो पुच्छर जोडसँग आफ्नै टाउकोतिर फर्काउँदा खिकुमारीका भयभीत आँखाले दुईटा टाउको देखेका थिए र उनलाई दुईटा बाघ आएको भ्रम भएको थियो। उनी एकछिन हलनचल भएर बसिन्। बाघ चुपचाप फर्किन्छ कि भनेर आफू पनि चुपचापै लागिरहिन्। बाघले फर्किने लक्षण देखाएन, बरु जोडसँग गर्जिँदै सुमसुम्ती पाइला बढायो र भित्तामा सपक्क टाँसिएर बसेकी खिकुमारीलाई झम्टिन आयो। हेर्दा हेर्दै बाघले आफ्नो पन्जा खिकुमारीको गर्दनमा जोत्यो। खिकुमारीले फुर्ती देखाइन्। उनले आफ्ना दुवै हातले बाघको कान समात्न भ्याइन्। कम्तीमा बाघको हमलाबाट टाउको जोगाउन पाए ज्यान जाँदैन भन्ने सोच उनको मनमा आयो। यही सोचले उनको मनमा साहस भर्यो। उनले आफ्नो सकेको बल लगाएर बाघलाई पछाडि धकेलिन्। बाघलाई पनि समस्या के पर्यो भने उसँग खिकुमारीलाई तानेर लैजाने सजिलो ठाउँ थिएन। साँघुरो कटेरोमा केही बेर खिकुमारी र बाघको घम्साघम्सी चल्यो। उनीहरूले कुस्ती बाज झैँ एकअर्कालाई ठेलाठेल गरे। बाघ किन हार मान्थ्यो? उसले बल लगाएर खिकुमारीको घाँटीतिर आफ्नो पन्जा बढायो। खिकुमारीले दुवै हातले बाघको पन्जा च्याप्प समातिन्। बाघले पछाडिको खुट्टाले हान्न खोजेको थियो, उनले त्यसलाई पनि छलिन्। यही घम्साघम्सीमा खिकुमारीको एउटा हात स्वाट्टै बाघको मुखभित्र पस्यो। यति हुँदा पनि एउटा हातले बाघलाई ठेल्न भने छाडिनन्। आफ्नो मुखभित्र पसिसकेको हात पनि बाघले दाँतको बीचमा करप्प पार्न सकेन। यही मौकामा खिकुमारीले आफ्नो हात जति सक्दो बाघको मुखमा भित्रैसम्म पसाल्न खोजिन्। उनको यो जुक्तिले बाघलाई अटसमटसै पार्यो। न हलचल गर्ने ठाउँ दियो, न त मुखभित्र छिरेको खिकुमारीको हात टोक्न सक्यो। ऊ निरीह बनेको थियो, तैपनि बल लगाउन भने छाडेको थिएन। यतिन्जेल ज्यानबहादुर पन्थ र उनका छिमेकीले कटेरोमा बाघ पसेको र खिकुमारीलाई हमला गरेको थाहा पाइसकेका थिए। उनीहरू चिरपट बोकेर कटेरोभित्र छिर्दा बाघ र खिकुमारीको कुस्ती चल्दै थियो। खिकुमारी चिच्याउँदै यसलाई चिरपटले हानिहाल्नु बा भनिन्। उनीहरूले बाघको टाउकोमा जोडसँग चिरपट बजारे। चिरपट भाँचियो, तर बाघलाई ऐया पनि भएन। ज्यानबहादुरले फेरि दाउराले बाघमाथि प्रहार गरे। यो प्रहारबाट भने बाघ रन्थनियो। त्यही मौकामा खिकुमारी बाघको पन्जाबाट फुत्किन्। बाघ दाउराको चोट र रिस थाम्न नसकेर जोडसँग गर्जियो। कटेरो बाहिर गाउँलेहरू जम्मा भइसकेका थिए। मान्छेको हुल र हल्लाखल्लाले बाघ अत्तालियो। ऊ रन्थनिएर कटेरोबाट दौडिँदै निस्कियो र सामुन्ने रहेको गोरुमाथि जाइ लाग्यो अनि जङ्गलतिर पस्यो। गाउँलेहरूले खिकुमारीलाई पानी खुवाए। जसै मुखमा पानी पर्यो उनी बेहोस भइन्। उनको शरीरभरि बाघले कोपरेको घाउ थियो। गाउँलेहरूले हतार हतार बोकेर 15 मिनट परको किर्तनपुर बजार पुर्याए। खिकुमारीलाई रातभर किर्तनपुरकै क्लिनिकमा राखियो र बिहानै भरतपुर अस्पताल लगियो। अस्पताल भर्ना भएको तेस्रो दिनको कुरा हो। उनी शैयामा सुतिरहेकी थिइन्। स्टाफ नर्सले औषधि खान उठाइछन्। उनी जुरुक्क उठेकी मात्र के थिइन्, अगाडि भुइँमा बाघहरू हिँडिरहेको देखिन्। उनी चर्को स्वरमा चिच्याइन्, अस्पतालमा पनि बाघ आयो, गुहार गुहार। उनी शैयाबाट हाम फालेर भागिन्। यसरी भाग्दा हातमा लगाइएको सलाइनको पाइप चुँडियो। डाक्टर, नर्स र कर्मचारीले मिलेर उनलाई समाते। भएको के रहेछ भने उनको शैया अगाडि भुइँमा एकजना बिरामी तन्ना ओढेर सुतेका रहेछन्। बिरामीको चापका कारण यसरी भुइँमा राख्नु सामान्य हो। संयोगको कुरा, ती बिरामीले ओढेको तन्नामा बाघका चित्र रहेछन्। अघिल्लो दिन बाघसँग सिँगौरी खेलेकी खिकुमारीको दिमागमा बाघको तस्बिर मात्रै आइरहेको थियो। त्यही भएर आँखा अगाडि चित्र देख्दा पनि उनलाई साँच्चीकै बाघ आयो भन्ने भ्रम भयो। त्यसपछि त उनी झनै बिरामी परिन्। सपनामा पनि बाघ मात्रै देख्न थालिन्। उनको शरीरमा बाघले कोपरेका 14वटा घाउ थिए। सबै घाउमा टाँका लगाइएका छन्। 3 महिना अस्पताल बसेपछि खिकुमारी घर फर्किएकी थिइन्। घर फर्केको करिब 1 वर्ष उनी चल्नै सकिनन्। अहिले पनि उनलाई काम गर्न असाध्यै गाह्रो हुन्छ। केही घन्टा काम गर्यो भने शरीर दुखेर औढा हुन्छ। उनी भन्छन्, लडेर भाँचिएको भए केही हुन्थेन होला, जनावरले चिथोरेको त यस्तो गाह्रो पो हुने रहेछ। बाघसँगको त्यो घम्साघम्सीपछि उनको आँट बढ्नुको सट्टा झन घटेको छ। पहिलेभन्दा कातर भएको उनी बताउँछिन्। उनी बाघसँग लडेको कटेरोतिर नजर जाँदा पनि आत्तिन्छिन्। श्रीमान सँगै छैनन् भने राति भाँडा माझ्न पनि सक्दिनन्। अधिकारी दम्पतिका 4 भाइ छोरा छन्। 2जना घरमै बस्छन्, 2जना काम गर्न अन्य जिल्ला गएका छन्। जङ्गल नजिकै रहेको टाँडीको जमिनमा पहिले उनीहरूले किम्बु लगाएका थिए, कोदो पनि फलाउँथे। जङ्गली जनावरले दुःख दिएपछि त्यो जमिन बाँझै छ। अचेल उनीहरू घर नजिकै आफन्तको 5 कट्ठा जमिनमा धान रोप्छन्। दर्जनभन्दा बढी बाख्रा पालेका छन्। बाघ लगायतका जङ्गली जनावरसँग यहाँका बासिन्दाको खटपट जारी छ। जङ्गली जनावरहरूले वस्तुभाउ खाइरहन्छन्। बँदेलले बाली खाएर उस्तै हैरान पार्छ। यसबारे मध्यवर्ती वन कार्यालयमा निवेदन दियो भने केही राहत त पाइन्छ, तर खिकुमारीले अहिलेसम्म निवेदन दिएकी छैनन्। घाइते हुँदा उनलाई चितवन राष्ट्रिय निकुञ्जले उपचार खर्च भनेर 10,000 रुपियाँ दिएको थियो। त्यसबाहेक सरकारबाट एक पैसा नलिएको उनी बताउँछिन्। जङ्गली जनावरसँगको द्वन्द्वबारे अर्को कथा लिएर म फेरि आउनेछु। नमस्कार, म सुदीप श्रेष्ठ।